आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ।
अहिले भर्खरै मात्र रात्रि 10 बजेको बेला पशुपतिनाथमा चलिरहेको कोटिहोमको समापन हुँदै गर्दा नेपाल प्रहरीले कोटिहोमका सञ्चालक महाराज बिजयमुर्ति महाराजमाथि हातपात गरेको छ। पक्राउ गर्न खोजिएको छ मलाई भन्दै उहाँले आफ्नै फेसबुकबाट लाइभ गरेर बताउनु भएको छ। यहाँ तपाईँले सिनमा देखिराख्नु भएको छ, नेपाल प्रहरीका जवानहरू त्यहाँ उभिएको देखिन्छन्। मान्छेमा होहल्ला भइरहेको छ। आखिर यो सरकारले के चाहन्छ? बिजयमुर्ति महाराजको गल्ती के हो? त्यो गल्ती सूचित गर्नुपर्ने र अग्रिम जानकारी गराएर मात्रै भिआइपीहरूलाई समात्न पाउने एउटा प्रावधान पनि रहन्छ। तर वास्तवमा थाहै नदिई पुलिस नै चोरको तरिकाले आएर रात्रि एक्कासी हमला गर्छ भने यो कुन शैली हो? के नेपाल सरकार आफ्नै मातहतमा चल्छ या कसै कुनै शक्तिशाली राष्ट्र अथवा कुनै शक्तिको माझ झुकेर यो गरिरहेको छ? आखिर वैदिक सनातन धर्ममाथि यो यस्तो अत्याचार बार बार किन भइरहेको छ? कोही गाली गर्छन्, कोही विभिन्न लान्छना लगाउँछन्, कोही अभद्र तरिकाले गीतहरू सार्वजनिक गर्छन्, सरकारले त्यो हेर्दैन। खुलेआम गाई काटिएका छन्, त्यो सरकारले हेर्दैन। तर भने एउटा ऐतिहासिक कार्यक्रम जसमा जाति विभेद नभइकन दलितहरूलाई पनि महाराज, कथाकार, गुरु मानेर चलाएको यो राष्ट्रको गौरवमय कार्यक्रममाथि यो सरकारको यस्तो व्यवहार के का लागि? यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरेर सहयोग गरिदिनुहुनेछ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी धर्म सम्बन्धी समाचारहरू, धर्म सम्बन्धी ज्ञान गुणका कुराहरू र जीवनमा काम लाग्ने सबै खाले कुराहरू हामी यस च्यानलमा राख्नेछौँ। यहाँहरूको जीवनोपयोगी कुराहरू रहनेछ र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हार्दिक अभिनन्दन, नमस्कार।
माथिको सरकार माथिको आदेश भन्दै सोधपुछ गर्न भन्दै मलाई धरकपड गर्ने, कपडा तान्ने, हाम्रा साथीहरूमाथि लाठी प्रहार गर्ने, घाइते भए हाम्रा साथीहरू। सारा हिन्दू राष्ट्रको लागि, सनातन राष्ट्रको लागि धर्म र राष्ट्रको भ्रष्टाचारीहरूले हामीमाथि आक्रमण गर्दैछन्।
कतिजना केटाहरू छन्, लिएर आइज केटा, पशुपति कोटिहोममा लिएर आइज।
सब जनतालाई, सब अभियन्ता, सामाजिक अभियन्ता, धार्मिक गुरुहरू, सबलाई म पशुपति हंस मण्डमा छौँ। अहिले हामी कार्यक्रम स्थलमा मेन स्टेजमा छौँ। सबलाई आह्वान गर्दछौँ। पुलिसले हामीलाई घेरा हालिरहेको छ, सबैलाई लाठी प्रहार गरिरहेको छ हाम्रा युवाहरूमाथि। अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो भ्रष्टाचारीहरू। देश बेचिसके, राष्ट्र बेचिसके, अहिले धर्मगुरुलाई माथि हात हाल्ने यिनीहरूको अब पतन सुरुवात भइसकेको छ। सबलाई आह्वान गरेको।